नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्या काण्ड सर्ग 72। कैकेयीको महलमा पुगेर भरत आफ्नो बाबुको मृत्युको खबर सुन्दछन्। पिताको दरबारमा पिताजीलाई नदेख्दा भरत आमालाई भेट्न भनी उनको महलमा गए। परदेशमा गएको छोरो फर्केर आएको देख्दा कैकेयी प्रसन्न भएर सुनको आसनबाट उफ्रेर आइन्। धर्मात्मा भरतले आमाको घरभित्र प्रवेश गर्दैखेरि घरको शोभा नष्ट भएको देखे। यिनले आफ्ना आमाको पवित्र चरणमा ढोक दिए। यशस्वी भरतको माथ सुँघेर तथा उनलाई अङ्गालो हालेर काखमा राखी कैकेयी सोध्न लागिन्, मामुको घर छाडेको आज कति रात भयो? रथमा हतपत गर्दै आउनु परेकोले के तिमीलाई बाटोको थकाइ लागेको छैन? तिम्रा बाजे तथा मामा युधाजितलाई सन्चै त छ? परदेशमा रहँदाखेरि तिमीलाई सधैँ सुख त थियो? यी सब मेरा प्रश्नका उत्तर देऊ। यस प्रकारसँग कैकेयीले शुभ समाचार सोधेपछि राजीव लोचन भरतजी आमालाई सबै कुरा भन्न लागे। मामुको घर छाडेको आज सातौं रात हो। आमाको बाबालाई अर्थात् मेरो बाजेलाई तथा मामा युधाजितलाई सन्चै छ। शत्रुलाई ताप पार्ने राजाले मलाई जो धन र जवाहरत दिए तिनले गर्दा वाहनहरू बाटोमा थाके पनि, अतएव म पहिले आएँ, उनीहरू पछि आउनेछन्। राजाको हुकुम लैजाने दूतहरूले हतपत गरेकोले म छिटो गरी आएको हुँ। अब म जो सोध्दछु त्यसको आमाले जवाफ दिनुपर्दछ। सुनले मोहरिएको यो तपाईँको पलङ आज किन शून्य देखिन्छ? राजाका नोकर चाकरलाई म प्रसन्न देख्दिनँ। राजा प्राय यहाँ तपाईँको घरमा बस्ने गर्नुहुन्थ्यो, तर आज म उहाँलाई देख्दिनँ। उहाँलाई भेट्न भनी म यहाँ आएको हुँ। म पिताजीको चरणमा ढोक दिन चाहन्छु। तपाईँसित म पिताको सम्बन्धमा सोधिरहेको छु, भन्नुहोस्, उहाँ जेठी आमा कौशल्याको घरमा हुनुहुन्छ कि? राज्यको लोभमा मोहित भएकी, सबै कुरा थाहा पाएकी कैकेयी केही पनि थाहा नपाएर भरतलाई घोर अप्रिय कुरालाई बडो प्रिय जस्तो गरेर भन्न लागिन्। सब प्राणीहरूको जुन गति हुन्छ तिम्रा पिताको पनि त्यही गति भयो। महात्मा तेजस्वी र यज्ञ गर्ने राजाले सज्जनहरूले पाउने गति पाए। धार्मिक कुलीन पवित्र भरत यो कुरा सुन्दा पितृशोकले पीडित भई एक्कासी भुइँमा लडे। ओहो, म मरे। यस्तो दीन र करुणाको वचन भन्दै महाबाहु बलवान भरत दुवै हात पृथ्वीमा बजार्दै भुइँमा लडे। पिताको मृत्युले दुखी र शोकग्रस्त भएका भरत विलाप गर्न लागे। यी महातेजस्वीका सबै इन्द्रिय शिथिल भई यिनी अचेत पनि भए। जसरी बादल फाट्नाले रात्रिको समयमा चन्द्रमाले गर्दा आकाशको शोभा हुन्छ, त्यसै गरी पिताजीले गर्दा पहिले यो पलङ बडो राम्रो देखिन्थ्यो। जसरी चन्द्रमा नहुनाले आकाशको र जल सुक्नाले समुद्रको शोभा हुँदैन, त्यसै गरी बुद्धिमान राजा दशरथ नहुनाले आज यो पलङको शोभा छैन। शोकले ग्रस्त भएका तपस्वीहरूमा श्रेष्ठ भरत लुगाले मुख छोपेर आँखाभरि आँसु गरी सुक्क सुक्क गर्दै विलाप गर्न लागेका थिए। वनमा बन्चरोले काटिएको सालको रुख मोटो हाँगा जस्तै देवतुल्य भरतलाई भुइँमा लडेको देख्दा आमाले हात्ती जस्तो ठुलो शरीर भएका चन्द्रमा र सूर्य समानका तेजिला शोकले पीडित भएका छोरालाई उठाएर भन्न लागिन्, हे महायशस्वी राजन, उठ उठ, भुइँमा किन यसरी लडेको? तिमी जस्ता सज्जन र सभ्य मानिस कहिल्यै पनि शोक गर्दैनन्। हे बुद्धिमान भरत, दान यज्ञतिर लागेको, सदाचार र शास्त्रको अध्ययन तथा तपस्यामा तत्पर भएको तिम्रो बुद्धि सूर्यको ज्योति झैँ शोभा दिन्छ। धेरै बेरसम्म रोएर र भुइँमा छटपटाएर शोकले अत्यन्त व्याकुल भएका भरत आमालाई भन्न लागे, राजाले रामको अभिषेक गर्लान् र स्वयं यज्ञ गर्लान् भन्ठानेर मैले बडो प्रसन्नताका सँग यात्रा गरेको हुँ।
यहाँ त उल्टो भएको देखेँ। मेरो हृदय टुक्रा टुक्रा भएर फुट्न लागिरहेको छ। सबै मेरो कल्याणमा लागिरहने पितालाई मैले देख्न पाइनँ। म गएपछि कुन रोग लाग्नाले पिताजीको मृत्यु भयो? पिताको अन्तिम संस्कार गर्न पाउने राम र अरू धन्य रहेछन्। म यहाँ आइपुगेको कुरा यशस्वी महाराजलाई थाहा छैन। थाहा भएको भए त उहाँले जरुरै निहुरिएर मेरो टाउको सुँघ्नु हुने थियो। अहो, छुँदैखेरि मनलाई आनन्द गराउने सरल स्वभाव भएका पिताजीको हात कहाँ छ? मेरो आङमा जब धुलो लाग्दथ्यो उहाँ तिनै हातले झारझुर पार्नुहुन्थ्यो। मेरा दाजु, पिता, बन्धु र जसको म आज्ञाकारी दास हुँ, ती सरल स्वभावका रामको विषयमा मलाई झट्टै भन, कहाँ छन् उनीहरू, कस्तो छ? धर्म जान्ने श्रेष्ठ पुरुषका लागि दाजु पिता तुल्य हुन्छन्। म उनको चरणमा ढोक गर्न चाहन्छु। यस समयमा उनी नै मेरा आधार छन्। धर्म जान्ने, धर्मात्मा, दृढ व्रत, सत्य पराक्रम महाभाग मेरा पिताले मलाई के भन्नुभएको छ? आफ्नो सम्बन्धमा पिताको आखिरी आज्ञा सुन्न चाहन्छु। भरतले यसरी सोधेको सुन्दा कैकेयी यथार्थ कुरा भन्न लागिन्। हा राम, हा लक्ष्मण, हा सीते, यस्तो विलाप गर्दै बुद्धिमानहरूमा श्रेष्ठ महात्मा राजाले परलोकको बाटो लिए। पासोमा बाँधिएको हात्ती जुन प्रकारले लाचार हुन्छ, त्यसै गरी कालपासोमा परेका तिम्रा पिताले विवश भएर अन्त्य समयमा यस्तो भनेका थिए। सीताको साथमा फर्केका राम र महाबाहु लक्ष्मणलाई जो मानिस देख्न पाउनेछन् तिनैका सब मनोरथ पूर्ण हुनेछन्। कैकेयीको यस्तो दोस्रो अप्रिय कुरा सुन्दा भरतलाई मनमा ठुलो खेद भएर उनी दुखित भएर फेरि आमालाई सोध्न लागे। धर्मात्मा कौशल्याको आनन्द बढाउने दाजु अहिले सीता र लक्ष्मणको साथमा कहाँ गएका छन्? भरतले यसरी सोधेको सुन्दा कैकेयीले विधिपूर्वक सबै वृत्तान्त भन्ने विचार गरिन्। यो अप्रिय कुरा सुन्दा भरत प्रसन्न होलान् भन्ने यिनले ठानेकी थिइन्। हे छोरा, यी राजपुत्र बल्कल धारण गरेर सीता र लक्ष्मणको साथमा दण्डक वनमा गएका छन्। आफ्नो वंशको महात्म्य जान्ने हुनाले यो कुरा सुन्दा रामचन्द्रको चरित्रमा कलङ्क लागेछ कि भन्ने शङ्काले भरत डराए। अत उनी फेरि आमालाई सोध्न लागे, रामले कुनै ब्राह्मण अथवा अरू कसैको धन त हरण गरेनन् अथवा बिना अपराधमा कुनै धनाढ्य वा गरिबलाई त मारेनन् अथवा उनले कुनै परस्त्रीसँग संसर्ग त गरेनन्? कुन अपराधमा मेरा दाजु दण्डक वनमा निकालिएका हुन्? भरतकी चञ्चले आमा आफ्नो चञ्चल स्वभावले गर्दा आफूले जे जे गरिथिन् सो सबै काम अद्योपन्त भन्न लागिन्। महात्मा भरतले यसो भनेको सुन्दा आफूलाई व्यर्थमा बुद्धिमती भन्ठान्ने कैकेयी प्रसन्न भई भन्न लागिन्, रामले ब्राह्मणको वा अरू कसैको धन हरण गरेका छैन, बिना अपराधमा कुनै धनी वा गरिबलाई मारेको छैन। अर्काकी स्वास्नीलाई त राम आँखाले हेर्दा पनि हेर्दैनन्। हे छोरा, रामको राज्याभिषेक हुन लाग्यो भन्ने सुनेकोले मैले तिम्रो पितासँग तिम्रो निम्ति राज्य र रामको निम्ति वनवासको प्रार्थना गरे। तिम्रा पिताले पनि आफ्नो प्रतिज्ञा सम्झेर मैले भने जस्तै गरेर लक्ष्मण र सीतालाई साथमा रामलाई वनवास दिए। आफ्ना प्यारा छोरा रामलाई देख्न नपाउँदा महायशस्वी राजा पुत्र शोकले क्षीण भई परलोकवासी भए। हे धर्म जान्ने छोरा, अब तिमी राज्य ग्रहण गर, तिम्रै निम्ति मैले यो सब काम गरेकी हुँ। हे प्यारा छोरा, शोक सन्ताप छाडिदेऊ, मनमा धैर्य गर। यो सहर र उपद्रव रहित राज्य तिम्रो अधीनमा आएको छ। यसकारण विधि विधान जान्ने वशिष्ठ आदि गरिएका उत्तम ब्राह्मणहरूको साथमा पराक्रमी राजाको प्रेतक्रिया समाप्त गरेर पृथ्वीको राज्यमा आफ्नो अभिषेक गराऊ।